ओ बस अर्का भलगमा हेर्ने मेरो चलन छैन, हाम्रो आफ्नै भलग हुन्छ।
बस
मलाई तपाईँले भलग खिचेपछि के मजा आयो त नि? म खिचिरहेको छु। त्यो झापाबाट चाहिँ तपाईँ यहाँ आउनुभएको त काम दर्शन गर्न। बलरामजीले आफ्नै भलग गर्न खोज्नुहुन्छ, मैले आफ्नै गर्न खोज्छु। मान्छेले कुन हेर्ने? ल गोर्खा हेरौँ भनेपछि एउटै भिडियोमा हेरिहाल्छ नि त गोर्खा। अब उहाँले आफ्नै देखाउन खोज्नुहुन्छ।
होइन, अडियन्स।
नमस्कार, क्यामेरामा बलराम विष्टका साथ म बेनज विष्ट, यहाँहरूलाई कभर कर्णालीमा स्वागत छ। आज हामी छौँ गोर्खा दरबार र कालिका मन्दिरमा पुगेका छौँ, जुन तपाईँहरूले भक्तजनहरूको भिड देख्दै हुनुहुन्छ। हेलो, हामी जाँदैछौँ आज गोर्खा। हामी हाम्रोसँग बलरामजी हुनुहुन्छ। बलराम सर, के भन्न चाहनुहुन्छ?
म पनि गोर्खा जाँदैछु।
हामी रुमभित्र छौँ, अब रुमबाट बाहिर निक्लिँदैछौँ। हामी जाँदैछौँ गोर्खा। अब हेरौँ कस्तो रहन्छ हाम्रो टुर। टुर हो के बलरामजी?
टुर होइन, जाँदैछौँ घुम्न।
के छ, गोर्खा जाँदैछौँ। हामी गोर्खा जाँदैछौँ, हेरौँ कस्तो रहन्छ हाम्रो गोर्खासम्मको यात्रा। दाइ जानु त, ल हामी रेडी भएको दाइ। ल हामी मोबाइलसँग समातेर भलग रेडी सिधै।
ठिकै
बलरामजी, के कस्तो लागिरहेको तपाईँलाई यो हिँड्दाखेरि?
हिँड्दाखेरि अब ठिकै लागिरहेछ, हिँडेरै जाने हो।
एकदम बबाल। अझै ठाउँमा पुग्यो भने बबाल हुन्छ।
हो त त्यही हो, अब बवाल हुनुपर्छ। अब अहिले त बाटोमा झगडा पऱ्यो नि, त्यस्तो ल्याङ नहोला जस्तो लाग्छ, किन भन्नु न?
होइन, हिजो बेलुका जस्तो झगडा हुँदैन।
होइन यस्तो के सुन्नु न, जस्तै तपाईँ अब अहिले हामी झगडा पऱ्यौँ भने पनि न्याय पाइहाल्छौँ के। हामी यस्तो गोर्खा जाँदैछौँ, यस्तो ठाउँमा गयो भने त न्याय पाइहाल्छौँ।
ए गोर्खा जाँदैछौँ नि त।
तर त्यही हो, हामी गोर्खा जाँदैछौँ। तर फेरि अर्को कुरा चाहिँ के चाहिँ हो भनेपछि दाइ होइन, यो
अब नयाँ वर्ष मनाएर आउने हो क्या गोर्खामा
गोर्खा त्यो कुरा
ओ दाइ, म त भोलि नै फर्किहाल्छु दाइ।
होइन, 6-7 दिनको टुर छ यार।
भोलि नै। कि तिमी अहिले बेलुका बेलुकातिर फर्किन्छौ?
अनि
होइन, त्यहाँ पुगे पनि फर्किहाल्छु।
होइन, तर एउटा कुरा के साँच्चै त्यो हामी अहिले काठमाडौँमा गुम्म छ नि त बसिरहेको, भन्नु मतलब रामकोट पनि माथि जङ्गलमा जान पाएपछि क्या रमाइलो लाग्ने कि। रामकोट जङ्गल अथवा गोर्खा त्यहाँ मन्दिरहरू यताउता घुम्न जान पाएपछि काठमाडौँ पनि त पशुपतिनाथ त्यहाँ बेलुकापट्टि नाइट उयो देख्दाखेरि ला यतिखेर म त्यहाँ भइदिए, टक्क मन्दिर चाहिँ बसिया भइदिए, त्यस्तो फिल आउँछ कि त्यो। किनभने हामी गुम्म धेरै छौँ। त्यही हो गाइस, हामी जाँदैछौँ हामी अहिले गोर्खा। हेरौँ अब गोर्खाको अरू अरू ठाउँ कहाँ कहाँ गइन्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। बल्ल तल्ल हामी बाटोमा हिँड्दैछौँ। स्वागतम गेस्ट नारायण गेस्ट हाउसमा पुग्यौँ। अब हामी जान्छौँ कलङ्कीमा, कलङ्कीबाट गाडी चढ्छौँ गोर्खाको, त्यहाँबाट सिधै हामी गोर्खा जान्छौँ। हामी छौँ अहिले कलङ्कीको यो कलङ्की मेन चोकमा छौँ। बलरामजी, कलङ्की मेन चोक हो यो।
A few minutes later.
पुरै बट्टा किन्दा
बट्टा किनिदिनु भएको
होइन भयो।
यही गाडीमा हो हामी आएको। हामी अहिले यही गाडीमा आएर हामी यो बिचबाट पुग्यौँ। अब अलिकति टाइम लाग्छ हामीलाई गोर्खा पुग्न। यस्तो आकाश छ, पानी पर्ला जस्तो, गर्मीले मारिसक्यो। बचाउ दाइ, यो कुन ठाउँ रे?
बेनीघाट।
बेनीघाट पुग्यौँ हामी। अब हामी बेनीघाट, अब हामीलाई यहाँबाट उहाँ पुग्नु कति लाग्छ? हामीलाई उहाँ पुग्न,
यहाँबाट तल पुग्न कति लाग्छ?
गोर्खा पुग्नु कति लाग्छ यहाँबाट? यस्तोबाट हाम फाल्यो भने तल पुग्न कति लाग्ला र? 10 मिनट, 5-2 मिनटै लाग्दैन होइन?
कमेन्ट गर्नु।
कमेन्ट गराउँदा यहाँबाट कति लाग्छ यहाँबाट?
औषधि खाउँ, ज्यान बचाउँ, देश पनि बचाउँ।
हेर्नु न औषधि एक टाढाले पुग्छ डोज।
Few minutes later. 2 hours later.
कता हो त्यो? कता हो त्यो? गोर्खा पुग्दासम्मको कस्तो रह्यो यात्रा?
ए के हुनु बेहाल भयो भनेर भन्दैन।
भन्दिनँ म त, भिडियोको लागि भयो नि। राम्रो भयो नि यात्रा।
ए
हामी भर्खरै उत्रिएको छौँ। यो कारबाट होइन, यो कारबाट, अगाडि गाडी थियो, गाडीबाट हो। हामी यो आर्मी क्याम्पभन्दा अगाडि जाँदैछौँ। पछाडि दाई हुनुहुन्छ, हाम्रो बलरामजी सरजी हुनुहुन्छ, अनि म पनि छु। मोबाइल माथि चढ्यौँ यो उकालोबाट। यस्तो छ उकालो चाहिँ, सुई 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 चढ्न मिल्ने खालको। दाइ हामी 2 दिनमा
माथि के हो दाइ?
यो केही नै होइन, यो नगरपालिकाले बनाएको
मलाई तपाईँले भलग खिचेपछि के मजा आयो त नि? म खिचिरहेको छु।
मैले पनि खिचिरहेको छु त मुला।
पसल।
तपाईँको हाल्छु म, तपाईँको अब आफ्नो हाल्ने हो, तर तपाईँको पनि हाल्छु, मेरो तपाईँले खिच्नु भएको म त्यसको पनि हाल्छु फेरि।
होइन, आफ्नो भलग हाल्ने हो, दुइटै मिक्स छ।
मिक्स हो, यताउता मिक्स।
ल
मेरो पनि आउनु पर्दैन, मैले त पछाडि गरी खिचिरहेको छु दाइ।
बलरामजी, तपाईँ यार आफ्नो तरिकाले भिडियो खिच्ने, म आफ्नो तरिकाले भिडियो खिच्ने, आफ्नो बिजी भयो। यस्तो यस्तो ऐतिहासिक कुरा देख्न पाइएको छ। त्यस्तो रमझम काठमाडौँ होइन, त्यो बजारी झिलिमिली धेरै हेरियो। अब यस्तो मन्दिरहरू, यस्ता ऐतिहासिक चिजहरूलाई हामी खोजिरहेका छौँ।
बसको
मलाई एउटा ठाउँ हेर्न पाए पनि पुग्थ्यो दाइ, मैले एक ठाउँ हेर्न पाएँ। पशुपतिमा छ फेरि। अनि
यसलाई यो कुन एरिया थाहा छ? ठुलो आँगन हो यो।
ठुलो आँगन, यो मन्दिर हेर्दाखेरि पनि ठुलो आँगन भनेर हाल्नु पऱ्यो।
ठुलो आँगन, लोकेसन ठुलो आँगन हो क्या। पहिलेबाट हो कि?
पहिलेबाट हो रे। फेरि यार हामीले लेख्दाखेरि ठुलो आँगन लेख्नु पऱ्यो नि दाइ। के कसो बलरामजी?
त्यही त यार,
गोर्खा भनेर लेख्दा पनि भयो त, गोर्खा ठुलो आँगन।
गोर्खा
अहिले जाने म्युजियम बन्द भयो होला त।
अहिले त बन्द भएर थियो।
कहाँ
मेन यही थियो, हामी त्यहीँ पुग्यौँ। गोर्खा दरबारको यो पृथ्वीनारायण शाहको ठाउँमा पुग्यौँ हामी अहिले।
Day 2.
हामी हिजो त्यहाँ आएर गोर्खा आएर दुई तिन ठाउँ रानी पोखरी भयो, के के ठाउँ घुम्यौँ, भिडियोमा देखायौँ। अहिले हामी डाइरेक्ट जाँदैछौँ, हामी गोर्खा दरबार जाँदैछौँ। गोर्खा दरबार है, कालिका दरबार होइन, गोर्खाभित्र पर्ने कालिका दरबार
कालिका दरबार,
जहाँ पृथ्वीनारायण शाहको नाम
होइन। म्युजियममा हो पृथ्वीनारायण शाहको हामीले सबै सामानहरू देख्ने लगभग होइन। गोर्खाको लगभग ठाउँमा त पृथ्वीनारायण शाहको सबै चल्थ्यो होला नि त होइन त्यति बेला त। हामी जाँदैछौँ कालिका दरबार होइन,
कालिका दरबार। तर उकालो चाहिँ उकालो छ है केटा हो।
धेरै उकालो छ, मानमाथि त्यो डाँडोमा छ, मानमाथि त्यो डाँडोमा छ कालिका दरबार, त्यही डाँडोमा पुग्दैछौँ हामी। यो चाहिँ हामी हिजो आएको, तपाईँलाई हिजो देखाएको थियौँ यो रानी पोखरी, यो रानी पोखरी, यहाँ मन्दिर छ यस्तो। बलरामजी हुनुहुन्छ यता, यता हाम्रो दाई। हामी पृथ्वीनारायण शाहको यो शालिग भएको गोर्खा दरबार सङ्ग्रहालय अगाडि पुगेका छौँ। यहाँ शालिग छ। त्यसपछि अब हामी यहाँ पछि छिर्नेछौँ केही समय पश्चात। तर अहिले हामी सिधा गोर्खा कालिका दरबारतिर हामी जाँदैछौँ। तपाईँ धेरै हिरो हिरो बन्ने हुन्छ है तपाईँ
तपाईँ धेरै हिरो बन्दै हुनुहुन्छ है।
तर उताबाट पनि बाटो छ कि, उताबाट पनि छ बाटो, तिनवटा ठाउँबाट छ।
कताबाट? बलरामजीको यो अराजकता कहिलेसम्म चल्छ हामी हेर्दै जाउँ।
माछा यस्तो भाजियो है।
बलरामजीले मोबाइल त वेट छ नि त फेरि। जस्तै हामी अहिले घुम्दैछौँ गोर्खा, अब गोर्खा घुम्दैछौँ, जस्तै बलरामजीले आफ्नै भलग गर्न खोज्नुहुन्छ, मैले आफ्नै गर्न खोज्छु।
गोर्खा
मान्छेले कुन हेर्ने? ल गोर्खा हेरौँ भनेपछि एउटै भिडियोमा हेरिहाल्छ नि त गोर्खा। अब उहाँले आफ्नै देखाउन खोज्नुहुन्छ।
होइन, अडियन्स पनि फरक फरक हुन्छ नि त।
ए अहिले तपाईँले सही कुरा गर्नुभयो कि यस्तो यस्तो कुरा गर्नु पऱ्यो नि उहाँले। हेर्नुहोस् हामी यस्तो ठाउँ छौँ, हाम्रा सरहरू धेरै पछाडि छन्। केटाहरू हिँड्नै सक्दैनन् यार सरहरू, केही हिँड्छन् यार। कालीकोट जन्मेको हो भन्ने कुरा पुष्टि गराउन यार।
तपाईँको घरहरू बनाउनु होला।
तर ढुङ्गाहरू त दामी छ यार। बलरामजी, बलरामजी, कुनै दिन पैसा कमाइहाल्यो भने, घर लगाइहाल्यो भने ढुङ्गा ल्याउन चाहिँ गोर्खा आउनु पर्ने भएको छ।
बाटोमा दामी बनायो होइन, कस्तो ढुङ्गाले काट्छ है।
यो छेउको ढुङ्गा चाहिँ नाइस छ क्या आमा।
काटे भन्छ क्या।
यो के के हो यताउता गोर्खा दरबार पुग्यौँ।
यताबाट तल हेर्न,
यही पछाडि रहेछ यस्तो यता मन्दिरहरू।
तल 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 त्यहाँदेखि आएको है हामी।
नेपाल एकीकरणको केन्द्रबिन्दु गोरखा दरबार नामैले ऐतिहासिक छ। गोरखाको सदरमुकाम पोखरीथोक बजारको टुप्पोमा रहेको गोरखनाथ र गोरखा कालिका देवीको मन्दिरसँगै रहेको गोरखा दरबार आफैमा धार्मिक, ऐतिहासिक र भौगोलिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। यो प्राकृतिक रूपले पनि निकै सुन्दर ठाउँ छ। त्यसैले गोरखा दरबार आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ पर्ने गर्छ। गोरखा बजारको बीच भागमा रहेको यो सङ्ग्रहालय पनि यहाँको महत्त्वपूर्ण ऐतिहासिक तथा पर्यटकीय क्षेत्र हो। यो गोरखा दरबार क्षेत्रको कालिका मन्दिर शाहवंशी राजाका कुल देवता मानिन्छ। यो मन्दिर झन्डै 400 वर्ष पुरानो मानिन्छ। पुरातात्विक र ऐतिहासिक सम्पदामा निर्माण भएको मन्दिर हो। द्रव्य शाहले गोरखा राज्यबाट राजकाज सुरु गरेसँगै कालिका मन्दिर स्थापना गरिएको भन्ने मान्यता रहेको छ।
गाइज हामी गोर्खा माथि दरबार, त्यसपछि गएर त्यो मन्दिरबाट हामी झरेको छौँ।
अब हामी
त्यही हो, अब हामी जाँदैछौँ सिधै सङ्ग्रहालय जाँदैछौँ हामी।
सङ्ग्रहालयमा के के छ हामी देखाउनेछौँ।
सङ्ग्रहालय के के छ देखाउनेछौँ हामी। तपाईँ नबोल्नु न यार, कि तपाईँ नबोल्नु कि म बोल्दैन यार। कसैलाई कस्तो लागिरहेछ तपाईँलाई गोर्खाको यस्तो ठाउँहरू, यस्तो दृश्यहरू हेर्न पाउनुभयो?
दुइटै बोल्ने नि, मलाई पनि राम्रो लाग्यो, तपाईँलाई पनि राम्रो लाग्यो होला होइन सर?
सोध्नु न मलाई कस्तो लाग्यो।
मलाई त दामी लाग्यो गोर्खा दरबार हेर्न पाइयो।
सायद हो।
तपाईँहरूले के सबै हाल्नुको लागि?
हजुर हजुर, हुन्छ, आउनु जाउँ सँगै। तर कुन ठाउँबाट आउनुभएको? कुन झापाबाट?
झापाबाट हो? ए पूजा गर्न आउनुभएको?
हजुर।
ए हामी पनि हिजो त्यो काठमाडौँबाट आएको।
ए ए ए त्यो झापाबाट चाहिँ तपाईँ यहाँ आउनुभएको त काम दर्शन गर्न? ए ए ए ए कस्तो लाग्यो तपाईँलाई ओभरअलमा गोर्खा यहाँको ठाउँहरू, दृश्यहरू?
गोर्खा त्यही हेर्नको लागि आएको होइन, सबै राम्रो चित्त बुझ्ने होइन,
हजुर,
पुरानो एकदम राजाहरूको ऐतिहासिक
ऐतिहासिक कुरा देख्न पाइयो है।
पाइयो होइन, खुसी लाग्यो।
तपाईँले तलको त्यो के अरे सङ्ग्रहालय घुम्नु पर्छ।
सङ्ग्रहालय घुम्नुभयो कि नै?
सङ्ग्रहालय अब जानुपर्छ आउँदै गएको।
हामी पनि त्यही हो कि।
अहिले त्यही जाने हो? त्यसो भए हामी एउटै ठाउँ परेछौँ। हामी पनि काठमाडौँबाट हो। हाम्रो घर चाहिँ कर्णाली, कर्णाली प्रदेश, कालीकोट जिल्ला हो।
हजुर युट्युबर हो कि होइन?
हामी युट्युबमा लगायत हामी अहिले पेजमा पनि काम गरिरहेको छौँ। भर्खरै हामीले कभर कर्णाली भन्ने हामीले भर्खरै पेज सुरुवात गरेका छौँ। मिडिया कभर कर्णाली भन्ने हाम्रो यो च्यानल चाहिँ मिडियाबाट हो। हामीले पर्सनल युट्युबमा चाहिँ त्यो भ्लगहरू चाहिँ राख्छौँ यहाँको।
ल त हजुरहरूलाई धन्यवाद, तपाईँहरू आफ्नो काम गर्नु होला।
ल आउनु होला, हामी तल त्यही भेट्नेछौँ।
सँगै भएछ तल पनि
सँग
ल सँगै हुनेछौँ। हामी मन्दिर दर्शन गर्दै त्यो हामी दरबार घुमेर फर्किसकेको छौँ ओह्रालो बाटोमा। मन्दिर पुगेर त्यहाँबाट गोर्खा दरबार पुगेर हामी त्यहाँबाट फर्किँदैछौँ। हामीसँग हुनुहुन्छ बलराम सर, त्यसपछि गएर दाई हुनुहुन्छ, त्यसपछि हामी यहाँबाट फर्किँदैछौँ। अब हामी पुग्दैछौँ गोर्खा म्युजियममा। म्युजियमको लागि अब छिर्दैछौँ। आशा छ म्युजियम ऐतिहासिक चिजहरू देखाउनेछौँ हामी तपाईँलाई। कृपया भिडियो लास्टसम्म हेर्नु होला। अर्का भ्लगमा हेर्ने मेरो चलन छैन, हाम्रो आफ्नै भ्लग हुन्छ।
रोक्न। हाम्रो नि आफ्नै भ्लग हुन्छ त अनि के कुरा गरे हेर, ए त्यहाँ देखिन्छ देख्यो। हेलो हेलो,
लाज छैन केही छैन भ्लग गराउन।
लाज सरम छैन।
त्यही गाइस हामी भ्लगमा बाई बाई। ओ बस तिमी फेरि एकचोटि पट्टु बना, त्यसपछि हामी जान्छौँ।
बस
अब म्युजियम जाँदैछौँ।
A few minutes later.
Gorkha सङ्ग्रहालय लेखिएको छ। हेर्नु यहाँ त्यत्रो तोपहरू छ, एउटा तोप यता छ।
धोप
एकदमै ऐतिहासिक कुराहरू छ जुन हामी तपाईँलाई देखाउँछु भनेको थियौँ, देखायौँ। अब हामी भित्र छिर्दैछौँ। हामी फाइनल्ली
सङ्ग्रहालयभित्र आयौँ।
टिकट सिकट काटेर आइसकेका छौँ। यो दरबारको मात्रै लोकेसनहरू छ।
ऐतिहासिक, सामरिक, धार्मिक तथा सांस्कृतिक सम्पदाले सजिएको गोर्खा सङ्ग्रहालय परम्परागत शैलीको सबैभन्दा कान्छो नमुनाको रूपमा लिने गरिन्छ। गोर्खा सङ्ग्रहालयलाई 180 वर्ष पुरानो दरबारमा रहेको गोर्खा सङ्ग्रहालय 2065 सालदेखि सर्वसाधारणका लागि खुला गरिएको हो। 2065 सालदेखि सर्वसाधारणका लागि खुला गरिएको थियो। सङ्ग्रहालयमा 12वटा कोठा छन्। सङ्ग्रहालयमा नेपाल एकीकरण अभियानमा प्रयोग भएका हात हतियार राखिएका छन्। द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मका राजाहरूको जन्मकुण्डली लगायत नालीबेली, प्राचीन भाँडाबर्तन, नेपालमा बसोबास गर्ने मुख्य जात जातिका डमी, प्राचीन महत्त्वपूर्ण व्यक्ति, स्थल तथा सामानको तैलचित्र, पुष्पिका, वाक्य, धार्मिक कक्ष, प्राचीन बाजागाजाहरू राखिएका छन्। सङ्ग्रहालयसँगै 68 रोपनी क्षेत्रफलमा फैलिएको गोर्खा पार्क पनि छ। पृथ्वी स्मृति सङ्ग्रहालयको अवधारणा अनुसार निर्माण गरिएको सङ्ग्रहालयको गोर्खा सङ्ग्रहालय नामाकरण गरी 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। सङ्ग्रहालयमा वर्षेनी ग्यालरी थप गर्ने गरिएको छ। गोर्खाको इतिहास अध्ययन गर्ने थलोको रूपमा चिनिँदै आएको गोर्खा दरबार सङ्ग्रहालय पछिल्लो समय शैक्षिक भ्रमणको पनि मुख्य गन्तव्य बन्न थालेको छ। शैक्षिक भ्रमणको लागि सङ्ग्रहालयमा गोर्खाको इतिहास अध्ययन गर्न आउने विद्यार्थीको पनि चाप बढेको छ। सङ्ग्रहालयमा तत्कालीन गोर्खा राज्यको इतिहाससँगै संस्कृति, परम्परा, रीतिरिवाज झल्कने पुरातात्विक महत्त्वका वस्तुको समेत अवलोकन गर्न पाइन्छ। सङ्ग्रहालयमा पृथ्वीनारायण शाहसँग सम्बन्धित ऐतिहासिक वस्तुको अवलोकन गर्न सक्ने व्यवस्था मिलाइएको छ। गोर्खा राज्य र पृथ्वीनारायण शाहको इतिहास धेरैजसो विद्यार्थी गोर्खा सङ्ग्रहालयको अवलोकन गर्ने पाइएको छ। नेपाल एकीकरणको थालनी भएको तत्कालीन गोर्खा राज्यको इतिहास बुझ्ने उद्देश्यले गोर्खा सङ्ग्रहालयको भ्रमणमा विद्यार्थी आउने गरेको पाइएको छ। अधिकांश जिल्लाका विद्यालयबाट शैक्षिक भ्रमणका लागि विद्यार्थी लिएर गोर्खा सङ्ग्रहालय आउने गरिएको पाइन्छ। सङ्ग्रहालयमा पृथ्वीनारायण शाहको 52 हात लामो चिनासहित तैलचित्र कक्ष, वंशावली कक्ष, जन्मकुण्डली कक्ष, दिव्योपदेश कक्ष, हात हतियार कक्ष, धार्मिक परम्परागत कक्ष, जात जातिको झाँकी कक्ष, परिचयात्मक कक्ष, भाँडा बर्तन कक्ष, श्रव्य दृश्य कक्ष, चैत्य कक्ष र हस्तलिखित गरी 12 प्रदर्शनी कक्ष समेत प्रदर्शनीका लागि राखिएको छ।
र केही पहिलाका चामलहरू नाप्ने अथवा जुनसुकै कुरा पनि खानेकुराहरू नाप्ने बेला पाथी मानाहरू नाप्ने छ यहाँ चाहिँ। एकदमै इन्ट्रेस्टिङ छ यहाँ चाहिँ। सबै ठाउँहरू हेरेर अब बाहिर निस्किसकेको छौँ। एकदमै मेमोरियल भयो हाम्रो लागि यो टाइमिङ, एकदमै बडा राम्रो रहेछ यो ठाउँ चाहिँ, एकदमै हाम्रो लागि। हामी यहाँबाट बाहिर निस्किनेछौँ। त्यही हो, दामी रहेछ गोर्खा।
कहाँ यो त यहाँ
अब हामी सिधै यहाँबाट रुम जान्छौँ, रुमबाट हामी काठमाडौँ लाग्छौँ। अब घुम्ने ठाउँ मात्रै हो।
काठमाडौँ हो यो भनौँ न, यो ऊ हिँड्ने मात्र के यो यता ऊ गर्ने मात्रै हो।
ए गोर्खा दरबार लगायत सम्पूर्ण दृश्यहरू हामी घुमेर बाहिर आइसकेका छौँ। ल, आशा छ हामीले सबै ठाउँहरू दृश्यहरू देखायौँ होला। त्यही हो, अब हामी गोर्खा दरबारबाट बाहिर निस्किएपछि हामी अब रानी पोखरी पुग्दैछौँ। यहीँनिर छ रानी पोखरी। ल, हामीले सक्दो ठाउँ गोर्खाको देखाउने प्रयास गरेका छौँ। भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। एकचोटि सक्नुहुन्छ भने अनिवार्य रूपमा गोर्खा आएर गोर्खाको भ्रमण गरिदिनु होला। एकदमै मनोरञ्जन ऐतिहासिक चिजहरू छ यहाँ गोर्खामा, त्यसको लागि एकचोटि अवश्य गोर्खा प्रवेश गर्नु होला, गोर्खामा एकचोटि भ्रमण गरिदिनु। हामी गोर्खा दरबारबाट निस्किसकेपछि हामी रानी पोखरी आएको छौँ। हामीसँग हुनुहुन्छ बलरामजी
आएको छौँ हामी सँगै विनोदजी। अब हाम्रो यो हामी चाहिँ यो कस्तो लाग्छ
र हामी त्यही हो, हाम्रो कस्तो लाग्छ भिडियो त्यस्तै कमेन्ट लाइक गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होला।
अब त्यही हो, अब हाम्रो रिस गर्नेहरूलाई रिस गर्न दिनुपर्छ, केही छैन।
गर्ने गर्नुपर्छ हाम्रो त्यही हो।
हामी यो रानी पोखरीमा छौँ, हाम्रो दाई हुनुहुन्छ हाम्रो साथमा।
लाइक
कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट कस्तो लाग्छ त्यस्तै भनिदिनु होला, किन भन्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला।
कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट कस्तो लाग्छ त्यस्तै भनिदिनु होला। किनभने गाइस
अब हामी जाँदैछौँ यहाँबाट सिधै रुमबाट हामी काठमाडौँ जानेछौँ। आशा छ तपाईँहरूलाई भिडियो मन परेछ, केही कमी कमजोरी छ भने।
के गर्नु हामी माफी माग्न चाहन्छौँ।
हामी अब फेरि काठमाडौँ फर्किन थाल्यौँ। हिजो आएको हामी यहाँ मेरो भिडियो तान्ने बेलै उहाँलाई भिडियो अन गर्नुपर्ने कि, अघि पछि भिडियो गरे हुँदैन, अघि पछि भिडियो गरे हुँदैन, मेरै भिडियो तान्दै गाइस हामी जाँदैछौँ अरे, त्यस्तो नि हुन्छ त यार।
खोइ मोबाइलै छैन हातमा हो।
म अहिले भर्खर राखेको थियो हामी अब काठमाडौँ जाँदैछौँ। तपाईँले चाहिँदैन बढी रमाइलो दिनुभयो दाइ, हामी लाइफ टाइम बिर्सिन्नौँ दाइ गोर्खाको, सिरियस दाइ, हामी लाइफ टाइम बिर्सिन्नौँ भाइ।
तपाईँ
यो भिडियोमा पनि मेमोरी भइरहेको छ तपाईँले गरेको एकदम। बलरामजी भन्नु त दाइले लाइफ टाइम कस्तो गराउनु हामीले यात्रा
दाइले बिहाल गर्नुभयो भनेर भन्दैनौ, कस्तो कहाँ त्यस्तो भन्नु दाइ, यस्तो राम्रो ड्राइभिङ।
भन्दिनँ नि, त्यस्तो राम्रो ट्राभलिङ छ दाइ यार। ल ल राम्रोसँग जानु है। ल दाइ, दाइ हात मिलाउनु नि त अर्को हात। ल दाइ, ल है, thank you दाइ।
राम्रोसँग जाऊ, एकदम राम्रोसँग, फेरि एकदम फेरि।